ओए माको उयो भाइले के पकडेको यार? भाइ कहाँबाट पकडेको?
त्यहाँ तलबाट।
आम्बो।
उता एउटा आन्टीलाई सर्प भन्दा त।
ल त्यो चाबी निकाल, चाबी लो, खोइ चाबी लो।
ए लाइसेन्स छ।
ए खोइ पाखनबेदको उयो होइन।
छ छ छ।
ओ my God, तपाईँ ऊ हो क्या? तपाईँ दयाहाङ राईको भाइ हो क्या?
ठ्याक्कै दयाको क्या।
हो बुल्लर पनि राखेको होला नि, लड्नु त पाखनबेद खाएको नि त मुलाहरू। यो भाइ चाहिँ विराज भट्ट जस्तो छ त।
माटो हो नि दाइ, प्योर माटो, प्योर।
हेलो नमस्ते, welcome back to my channel. This is your Captain Niraj Sir Mahadev guys. Blue book हिजो फाइनल्ली आएँ। Let me show you. Blue book आइसकेको छ होइन। माफ मागेँ, गल्ती गरेपछि माफ माग्नु पऱ्यो। अनि they understand me होइन, they understand my feelings भनौँ न। फिलिङ्स भन्दा पनि मैले गर्न खोजेको कुरा जस्ट बुझिदिनु भयो। अनि thank you so much. No fine, nothing, just warning दिनुभयो, यस्तो नगर्नु सम्झाउनु भयो, त्यो मेरो लागि धेरै ठुलो कुरो हो होइन। भनेपछि मान्ने कुरा मेरो बानी लास्टै राम्रो छ। नो मोडिफिकेसन now होइन, त्यस्तो डिस्टर्ब हुने मोडिफिकेसन केही हुँदैन। हर हर महादेव, ओम नमः शिवाय। ल गएँ म सुड्डीजी हिजो बेलुका आइपुग्नु भएको। यहाँबाट त बाटो काट्नु पनि कति गाह्रो हुन थालेको छ अचेल। के छ भाइ? आज चाहिँ स्कुटर चाहिँ कसको हो भन्दाखेरि चाहिँ अझै त्यो भाउजूको एक्सिडेन्ट भएको थियो नि त, मतलब लड्नु भएछ अनि अलिक घाइते नै हुनुभएछ, कुदाउनै नसक्ने। अनि त्यहीँ राख्नुभन्दा बाबु लगिदिनु, कुदाउनु, यहाँ राख्ने ठाउँ पनि निकाल्नुपर्छ, म सक्दिनँ भन्नुभयो। अनि ल नि त भने। तर स्कुटर नि कुदाउँदाखेरि चाहिँ ओभर सर्ट बाटोमा चाहिँ ओभर मजा आउने क्या, बाइकभन्दा पनि सर्ट बाटोमा चाहिँ। जस्तै यहाँबाट म अफिस डेलिभरीको लागि 5 किलोमिटर जाने, 5 किलोमिटर आउने गर्छु नि त, त्यो हुँदाखेरि 5 किलोमिटर मात्रै कुद्नु चाहिँ मजा आउने क्या। गियर सियर चेन्ज गर्नु परेन केही। ल यो कुकुर त अरे आँखा देख्दैनस् क्या बाबु। अनि 5 किलोमिटर जाने 5 किलोमिटर आउनु हुँदा चाहिँ मजा आउने। तर यो यस्तो डाइभर्सनमा चाहिँ नि मुटु नै निक्लेर उफार्छ यार, उफार्न चाहिँ स्कुटरले। यसको सस्पेन्सनै सानो हुन्छ, हेर्नु न आमामा मामा यहाँ सबै हिलो छुट्यायो भन्दा फेरि तनाव हुन्छ त। अनि केटा अब मोडिफिकेसन चाहिँ चाहिने हिसाबले गर्नु है, त्यो हावा जोतमा चाहिँ नगर्नु होइन। अब आफूलाई पनि दुःख, अनि ट्राफिक सरहरूले पक्र्दाखेरि ट्राफिक सरहरूलाई अब कतिले नराम्रै देख्छ, तर उहाँहरूले आफ्नो ड्युटी गरेर आएको हुन्छ, त्यो थाहा हुँदैन कसैलाई। अनि सबै ट्राफिक पुलिसहरू नराम्रो हुँदैन क्या। कस्तो म त यति मलाई त आफ्नो दाइ जस्तो गरेर सम्झाएर पठाउनु भएको छ क्या। ए धेरै मोडिफिकेसन गरेर आफ्नै बाइक बिग्रिनु केटा हो होइन। साइलेन्सर चेन्ज नगर्नु भरिसक्यो। लुकिङ ग्लास चाहिँ अनिवार्य लाउनु पर्दो रहेछ है। लुकिङ ग्लास लगाएको भए चाहिँ अस्ति पनि म बस्थेँ कि अरे क्या। तर केही भएन नि त, मेरो बाइक पौडिनु भयो, तर केही नै भयो त मलाई, केही भएन नि। मैले जस्ट मेरो सामान स्टक लगेर फेरेँ, मलाई त्यो सामान फेरुन्जेल पनि त्यहाँ बसेर सम्झाइरहनु भयो। मैले कति कुरा त भिडियोमा देखाउनु मिल्दैन होइन, कति कुरा त भिडियोमा देखाउनै मिल्दैन नि त। मैले त्यो भनेको कुराहरू सरहरूले पनि भिडियो हेरिदिनु भएछ, वा my God भन्दा नि त्यसपछि त ओके भाइ भन्नुभयो। यस्तोमा चाहिँ नि स्कुटरले लास्ट चाहिँ मुटु नै हल्ला उफार्छ यार, मुटु नै हल्लाउने गरी। बहिनीले कस्तो हेर्दैछ मलाई, ल हेर त फर्की फर्की हेरेको हेरिरहेको छ पुरा। ओए माको उयो भाइले के पकडेको यार? सर्प हो कि के हो? बाम हो यो? ओ माका बाममा छ कि सर्प हो यो? कैँचे माछा होला त्यो। भाइ कहाँबाट पकडेको? भाइ कहाँबाट पकडेको?
त्यहाँ तलबाट।
आम्बो
उता एउटा आन्टीलाई सर्प भन्दा त मेरो पाला पक्रेर अन्त भन्यो।
हो र?
ए हान्यो नि भाग्ने कोसिस गर्छ।
भाइ छोड्दैन, भाग्छ।
अनि
यस्तो भन्दा भाग्दैन होला, एकचोटि छोडिदियो त।
छोड, एकपल्ट छोड्दैन।
यहीँ राख न, यहीँ राख न, हो त्यहीँ राख, छोड न, भाग्दैन नि।
हेर्नु ल तपाईँ।
यो भाग्दैन अहिले।
यहाँ हालेन है, काट्दैन काट्दैन।
होइन नहोला यहाँ
तेलमा फ्राई हुन्छ अरे के चाहिँ।
उता पानीमा राख्दैन, पानीमा राख्छ, उता पानीमा अलिकति राख्दै त कस्तो भएको छ।
सर्प पक्रे जस्तो लाग्यो क्या भाइले त। यहाँ पानीमा हाल न एकचोटि,
मारिसकेको छ यहाँ।
जिउँदैछ नि जिउँदो त यार। ए फुच्चे भाइले झन्डै डर देखाइहाल्नु मलाई। हिजो पानी परेको थियो, त्यो झरेको होला माछा, त्यही भएर पानी पर्दा झर्छ नि त माछा, के थाहा छैन केटाकेटीहरूलाई। पानी पर्दा माछा, भ्यागुता, गडेउला सब झर्छ। म माया लाउँदिन। ओइ दादाले फेरि गीत गायो भने त ओभर सुन्छ होला है। ल दादा आइपुग्यो जेलमा, अब दादा जेल बस्छ अनि एकैचोटि बेलुका निस्किन्छ। हाम्रो जेलको कार्यक्रम चाहिँ बेलुकासम्म हुन्छ क्या। म्यामफुली यो अब ठ्याक्कै यहाँबाट छिरेपछि त तनाव लाग्छ यार मलाई, दिनभरि बस्नु पर्छ यत्तिकै। के हेर्दा किन किन
त्यति भएन यस्तो सुहाएन। अनि यो भएन भएन।
किन सुहाएन हौ, किन सुहाएन?
कहाँ त्यो बाइकको यहाँ सुहाएन अहिले।
अनि बाइक त अनि कहाँ, अनि जहिले बाइक कुदाएर हुन्छ त, स्कुटर कुदाउनु परेन।
हुनु
तपाईँ ऊ हो क्या, तपाईँ दयाहाङ राईको भाइ हो क्या हो?
ठ्याक्कै दयाको के। अनि अर्को साम्पाङको चाहिँ उयो,
हर्क साम्पाङको चाहिँ को?
अर्को साम्पाङको चाहिँ म यसको आफ्नै मान्छे भने नमिल्ने, अब मेरो काका हो।
यो भाइ चाहिँ विराज भट्ट जस्तो छ त।
माटो हो नि दाइ, प्योर माटो, प्योर माटोमा दुई छाप हानेर आएको, चार छाप हानेर आएको यिनीहरूले।
प्योर
ल ठिक छ, राम्रो कुरो हो त्यो। ल केटा हो, दादा अफिस आइपुग्यो, अब दादाले भरे भेट्छ है। दादा अफिस आइपुग्यो, बाई बाई। फर्किदिएकोलाई यति नै रहेछ, तर बम्परमा चाहिँ स्कुटर लास्टै गाह्रो हुने यार है, मुटु नै थर्काउँछ अनि। ओप्पी बनाएको रहेछ रोड चाहिँ, ओप्पी बनाएको रहेछ। ओइ कुकुर त क्या पल्टिदिइरहेको थियो यहाँ त। यो चाहिँ संसदीय रोड लास्ट ठुलोदेखि नै, पहिला त साइड साइडमा उयो उठाएको थियो, यत्रो देखिन्थ्यो। यहाँ के भयो फेरि, किन जाम हो यहाँ यस्तो, के को जाम हो यहाँ, जाम चाहिँ किन भयो भन्ने कुरा हो क्या। यो लाइट त कस्तो चकिलो बलेको है, यसले ब्याट्री खाँदैन बेसी, त्यो लाइटले ब्याट्री खाँदैन, कस्तो बवाल बलेको यार, सही हो। को भाइ, खै लाइसेन्स कहाँ छ भाइ तिम्रो, लाइसेन्स कहाँ छ भाइ?
के छ, के छ हजुर? लाइसेन्स यहीँ छ त दाइ।
खै लाइसेन्स हेरौँ, देखाऊ लाइसेन्स, देखा लाइसेन्स देखाऊ भाइ।
किन हो अनि के ट्राफिक? कहाँ बिल बुक मात्र छ यार दाइ।
ल त्यो चाबी निकाल, चाबी लो, खोइ चाबी लो।
ए लाइसेन्स छ छ छ छ।
ए खै भाइ यो फोटो क्लियर भएन भाइ, बुझ्दैन। यो लाइसेन्स, यो तिम्रो चाबी लो, यो ब्लु बुक कसको ब्लु बुक बोकेर भाइ?
चाबी त हुनु पनि पऱ्यो नि लिनलाई, चाबी हुनु परेन।
यो तिमीले यहीँ छोडेर जानुपर्छ भाइ।
त्यो ट्रकको ब्लु बुक हो।
अनि ट्रक भएर अनि तिमी यो कुदाउने
अनि ट्रक कुदाउने मान्छेलाई सबै सबै थाहा हुन्छ।
कहाँ हिँडेको, कहाँ हिँडेको?
अब उता पसलतिर।
I don't know why होइन, मलाई एक्कासी भिडियो बनाउन मन लाग्यो क्या अहिले। पाखन बेचो यो होइन, ओ my God, हल्का फिल भइरहेको थियो। कुरा चाहिँ खासमा किन म आज भिडियो गर्दैछु भन्ने कुरा हो क्या। हेर्नु न पङ्खा, यो पङ्खा हेर्नु न कस्तो घुमिरहेको छ यार साला पक्नु है। मैले देखाउँछु पहिला, यस्तो डेन्जर ठाउँमा बसिरहेको छु म। अनि यो भिडियो 100-200 त भ्युज पुग्छ, I know. मलाई जति माया गर्नुहुन्छ 100-200 मान्छे, I love you so much them होइन। मातेको छैन नि फेरि के दाइ मातो यताउता। I want to do something big होइन। कामको टाइममा काम गर्ने हो, चिलको टाइममा चिल गर्ने हो, केटा उमेरमा होइन चिल गर्ने, तर यसरी हुन्छ नि खारो रफ वेमा चाहिँ होइन, लिमिट वेमा जानुपर्छ। बिल्डर पनि आएको होला नि, लर पनि पाखन खाएको नि त मुलाहरू, पाखन बेत त्यो पनि एक गिलास। टिनेजर भएर अलिकति अप्पर फेसमा गएपछि सबैलाई ट्रबल चाहिँ आउँछ। ओभरकम आफूले गर्ने हो, सोच्ने हो कि बाहिरकोले जेसुकै सोचे पनि, जेसुकै भने पनि म आफ्नो अन्डरमा काम गर्छु, म अथवा मेरो जे फोकस छ म त्यसमा काम गर्छु भन्ने एउटा भिजन चाहिँ राख्नुपर्छ। क्लास 10 सकिसकेपछि अथवा क्लास 10 हुनुभन्दा अगाडि नै आफ्नो भिजन एउटा पर्फेक्ट चाहियो क्या मान्छेलाई। हुन्छ नि मान्छे ए 10, 11, 12 गरौँला अनि के छ, अह you have to make your vision केटा हो। त्यति बेलादेखि भिजन आफूले म यो जान्छु है भन्यो भने चाहिँ अनि म त्यही त्यो ट्र्याकमा जान्छु, नत्र भए दाइ जस्तै हुन्छ यस्तो अल्लाहै फ्रस्ट्रेट हुने, मातेर बोलेर नभन् मासालाहरू मलाई कस्तो लाज पनि लागिरहेको छ होइन बोल्नुलाई, दिमाग खराब भइरहेको छ। बाँकी कुरा भोलि गरौँ कि अहिले गरौँ भइरहेछ क्या मलाई। तर लाइफ टट लेसन चाहिँ के हो भने कम्पेरिजन कम गर आफूले आफूलाई, सधैँभरि कम्पेरिजन गर्दै नगर, कसैसँग कम्पेरिजन। म को हो त्यो तँसँग छ क्या, तँ जस्तो राम्रो मान्छे कुनै पनि हुन सक्दैन अथवा तँ जस्तो मान्छे कुनै पनि छैन। त्यहाँदेखि के गर्न सक्छस् त्यो अरूसँग कम्पेरिजन नगर, तँ तै नै होस् क्या, तैँलाई चाहिन्छ भने जे पनि गर्न सक्छस्, त्यो भावना राख्नुपर्छ। अहिले घर जाने बेला भइसक्यो। That's my time guys, this is Captain Gus, Har Mahadev, bye beautiful.